हेलो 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 एभ्रिवन, सबैजना आरामै हुनुहुन्छ। र अब आज पनि हामी च्याप्टर 2 मै छौँ है त। च्याप्टर 2 को अब दुई तिन चारवटा टपिकहरू हामीले अलरेडी हेरिसक्यौँ 8 मार्क्समा सोध्ने। अब एउटा आज चाहिँ हाम्रो लास्ट कन्क्लुजन टपिक छ। अब यो चाहिँ कम्प्युटर नेटवर्कको टाइप। अब यसरी पनि कहिलेकाहीँ चाहिँ कम्प्युटर नेटवर्कको टाइप्स अनि यसमा चाहिँ डिफ्रेन्स बिट्विनहरू पनि सोधिरहेको हुन्छ। दुई तिनवटा टाइप छ, धेरै कुराहरू त छैन यसमा, तर पनि इम्पोर्टेन्ट छ किनकि सोधिरहेको छ, अघिल्लो वर्ष नै सोधेको थियो, त्यही भएर चाहिँ यो कुरा पनि हामीलाई केही पोइन्ट्सहरू चाहिँ याद हुनु पर्यो। अब यहाँनिर कम्प्युटर नेटवर्क भनेको के हो त भन्दाखेरि कुनै group of computer networking device चाहिँ एक अर्कासँग चाहिँ के हुने त नेटवर्कबाट चाहिँ कनेक्ट हुने for the purpose of communication। दुईवटा डिभाइसले कुनै एउटा नेटवर्कबाट कनेक्ट भएर कम्युनिकेसन गर्छन् भने त्यसलाई पनि हामी के भन्छौँ, कम्प्युटर नेटवर्क भन्छौँ। मल्टिपल डिभाइस हुन सक्छन्, दुई वा दुईभन्दा बढी। अब त्यो नेटवर्क चाहिँ कसरी चाहिँ कनेक्ट भएको छन् त, तिनीहरूको चाहिँ के छ त भन्दाखेरि रेन्ज कति छ, जियोग्राफिकल के त एरिया कभरेज चाहिँ कति छ भन्ने कुराको लागि चाहिँ त्यो हामीले चाहिँ कम्प्युटर नेटवर्कलाई चाहिँ तिन चारवटा टाइपमा चाहिँ डिभाइड गरेर राखेका छौँ। मेन इम्पोर्टेन्स चाहिँ हाम्रो के छ त ल्यान, म्यान, ल्यान, म्यान र वान। यो नेटवर्क चाहिँ हामीलाई चाहिँ एकदमै रिपिटेडली सोधिरहेको छ, यसको डिफ्रेन्स बिट्विन अनि यसको चाहिँ एक्सप्लेनेसन भनेर। अब यहाँनिर प्यानबाट जाउँ, पर्सनल एरिया नेटवर्क। यो त खासै सोध्दैन, त्यही पनि यसको बारेमा पनि थोरै बुझौँ। अब पर्सनल एरिया नेटवर्क भनेको के हुन्छ त भन्दाखेरि एउटा सानो खालको नेटवर्क हो, एउटा मान्छेले मात्रै फर्म गरेको नेटवर्क। जस्तै कि अब डेटा हटस्पोट्सहरू होइन, हटस्पट चाहिँ यसको एकदमै बेस्ट इक्जाम्पल भयो। तपाईँको मोबाइलबाट चाहिँ के त हटस्पट छोडेर दुई तिनजनाले चाहिँ त्यो नेट चाहिँ चलाउनुहुन्छ भने त्यसलाई पनि पर्सनल एरिया नेटवर्क भन्छन्। त्यहाँ पनि हामीले के गर्न सक्छौँ त, त्यो एकदम स्मल रेन्जको हुन्छ फेरि होइन, त्यो मोबाइलको डिभाइसको चाहिँ धेरै टाढा चाहिँ हामी गयौँ भने चाहिँ टिप्दैन, त्यही भएर just 10 meters up to 10 meters small area चाहिँ कभरेज हुन्छ यसको। अनि connects personal device, computer, mobile, personal digital assistant, यो भनेको पनि के हो त हाम्रो जस्ट ह्यान्डल डिभाइस नै हो। अब यो चाहिँ के हुने भयो त आफ्नै एउटा दुई तिनवटा पर्सनल डिभाइसहरूको लागि कनेक्ट गर्नको लागि मात्र के हुन्छ त सुइटेबल हुन्छ। अनि सानो राउटर अथवा हटस्पोट्सहरू चाहिँ यसको इक्जाम्पल भयो। यो चाहिँ बढी सिक्योर्ड हुने भयो किनकि आफ्नै नेटवर्क हो, अरूको कुनैको इन्टरफेरेन्स छैन, युज गर्न पनि इजी छ। ठ्याक्क मोबाइलमा स्क्रोल गर्यो, हटस्पट अन गर्यो, नेटवर्कमा कनेक्ट भइहालिन्छ होइन। अनि सर्ट रेन्ज कम्युनिकेसनको लागि चाहिँ एडभान्टेज छ यसको चाहिँ। डिसएडभान्टेज चाहिँ अब भेरी लिमिटेड डिस्टेन्स, अब त्यो मोबाइलबाट चाहिँ 2-3 मिटर टाढा गई जाँदा बित्तिकै नेट स्लो भइहाल्छ, त्यो चाहिँ लिमिटेड डिस्टेन्स भयो। अरू नेटवर्कको कम्पेरिजनमा चाहिँ यो चाहिँ विक कनेक्सन, लो ब्यान्डविथ चाहिँ यसको हुन्छ, त्यो चाहिँ के भयो डिसएडभान्टेज भयो। अब हामी मेन टपिक ल्यानबाट चाहिँ सुरु हुन्छ। ल्यान भनेको लोकल एरिया नेटवर्क, नाममै छ, कुनै एउटा लोकल्ली एरियामा चाहिँ सानो जोग्राफिकल एरियामा चाहिँ के हुने त नेटवर्क बिल्ड हुने स्मल प्राइभेट नेटवर्क। एउटा कुनै अफिसको, एउटा कुनै बिल्डिङको, एउटा कुनै होमको एड्रेसलाई सरी इन्टरनेट चाहिँ त्यहाँ नेटवर्क भयो कनेक्ट भइरहेको छ भने त्यसलाई हामी के भन्छौँ त लोकल एरिया नेटवर्क भन्छौँ। त्यसको कभरेज चाहिँ कहाँ मात्र हुन्छ त जुन बिल्डिङमा युज भइरहेको छ त्यहीँ मात्र टिप्छ। अब अरूको घरको वाइफाई चाहिँ तपाईँको घरसम्म टिप्दैन होइन, त्यो पनि के भयो त एउटा ल्यान नेटवर्ककै इक्जाम्पल हो। अब एउटा कुनै रुममा, अफिसमा, बिल्डिङमा अप टु 2-3 किलोमिटर। अब अहिले त अब लेटेस्ट ल्यान टेक्नोलोजी पनि आइसक्यो, 100 किलोमिटर म्याक्सिममसम्म चाहिँ जान सक्छन्। अब त्यो कुरा चाहिँ हाम्रो अब सिलेबसमा अपडेट भइसकेको छैन, तर हामीले चाहिँ अब जस्ट 2-3 किलोमिटर चाहिँ रेन्ज हुन्छ ल्यान नेटवर्कको। कनेक्ट कम्प्युटर, प्रिन्टर, फ्याक्स मेसिनहरू अनि अरू डिभाइसहरूलाई चाहिँ कनेक्ट गराउँछौँ भने जस्ट इन्टरनेट मात्र यसको इक्जाम्पल होइन, राउटरबाट आउने नेटवर्कको मात्र इक्जाम्पल होइन कि एउटा कम्प्युटरमा तपाईँले चाहिँ एउटा कम्प्युटरमा प्रिन्टर अनि स्क्यानरहरू, अरू चाहिँ फ्याक्स मेसिनहरू जोडेर अनि त्यो चाहिँ त्यसको कम्युनिकेसन चाहिँ नजिकैको अर्को मोबाइल डिभाइसहरूमा गराउनुहुन्छ भने पनि त्यसलाई पनि हामी लोकल एरिया नेटवर्क भन्छौँ। अब यो चाहिँ चिपर छ किनकि राउटर एउटा ल्याए भइहाल्यो, अरू चाहिँ नेटवर्क चाहिँ त्यहाँ आफै क्रिएट भइहाल्छ, धेरै डिभाइसमा चाहिँ खर्च लाग्दैन, डिभाइसहरू पनि के हुने भयो त मेन्टेनेन्स पनि इजी हुन्छ, त्यही भएर चिप हुने भयो। फास्टर डेटा ट्रान्समिसन, ब्यान्डविथ चाहिँ एकदमै हाई हुन्छ। ल्यानको ब्यान्डविथ म्याक्सिमम, ब्यान्डविथ भनेको के हो त number of data travel in a network at a time। एउटा टाइममा चाहिँ कति डेटा ट्राभल गर्न सक्छन्, हामीले अस्ति नै कुरा गरिसकेका थियौँ अघिल्लो भिडियोमा। जस्तै कि अब एउटा बाटोको विड्थ छ भने जति बाटो चाहिँ ठुलो हुन्छ त्यति गाडी चाहिँ ट्राभल गर्न सक्छन्। सिमिलरली नेटवर्कमा चाहिँ जति ब्यान्डविथ बढी हुन्छ त्यति डेटा चाहिँ एक टाइममा ट्राभल गर्न सक्छन्, जति ब्यान्डविथ कम हुन्छ त्यति डेटा कम ट्राभल गर्छ। अब लोकल एरिया नेटवर्कको चाहिँ ब्यान्डविथ चाहिँ एकदमै बढी हुन्छ किनकि लोकल एरिया नेटवर्कमा कम डिभाइस मात्रै कनेक्ट भएका हुन्छन् कि लोकल्ली त्यहीँको वरिपरिको डिभाइसहरू मात्र कनेक्ट भएको हुन्छन्। डिभाइस कम भयो भने अटोमेटिकली डेटा चाहिँ के हुने भयो त? बढी चाहिँ ट्रान्सफर हुने भयो, ब्यान्डविड्थ चाहिँ बढी हुने भयो। जसरी अब एउटा ठुलो रोडमा दुई तिनवटा मात्र गाडी हिँड्यो भने के हुने भयो त? त्यहाँ आरामले उनीहरू पास गर्न सक्ने भए। सिमिलरली अब एउटा सानो रोड छ एक लेनको, त्यसमा चाहिँ अब 10वटा गाडी एकैचोटि हिँड्न खोज्यो भने सबै गाडी एकैचोटि जान सक्दैनन्, त्यहाँ चाहिँ के हुने भयो त? ट्राफिक क्रिएट हुने भयो। त्यो कुरा चाहिँ यहाँ चाहिँ हुँदैन, किनकि नेटवर्क डिभाइस नै कम छन्, त्यही भएर के हुने भयो त? ब्यान्डविड्थ बढी हुने भयो, सिक्योर पनि बढी हुने भयो, किनकि लोकल्ली एरिया नेटवर्कको बाहिर कुनै एक्सटर्नल नेटवर्कको चाहिँ इन्टरफेरेन्स हुँदैन, म्यानेज गर्न पनि सजिलो हुने भयो। डिसएडभान्टेज भनेको अब यो चाहिँ के हुन्छ त? लिमिटेड एरिया कभरेज, कम एरिया मात्र कभरेज गर्छ, फ्युवर कम्प्युटर, कम डिभाइसहरू मात्र कनेक्ट गर्न सक्छ, not suitable for large distributed network। अब ठुलो ठुलो नेटवर्कहरूको लागि ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा चाहिँ छरिएका डिभाइसहरूको लागि चाहिँ यो सुइटेबल हुँदैन। फिगर बनाउनु पर्छ यस्तो क्वेसनहरूमा चाहिँ मस्ट इन्क्लुड हुनुपर्छ फिगर चाहिँ। अब यहाँनिर हाम्रो एउटा नेटवर्क कनेक्ट गर्ने डिभाइस, यहाँ चाहिँ मैले चाहिँ राउटर राखेको छु। राउटर जुन पनि नेटवर्क कनेक्ट गर्ने डिभाइस, हब, स्विच, एनिथिङ तपाईँहरूले इन्क्लुड गर्न सक्नुहुन्छ। अनि यो चाहिँ इन्टरनेटबाट चाहिँ के लिएको छ, यसले एक्सेस चाहिँ लिएको छ, यो चाहिँ इन्टरनेट भयो। अनि यहाँबाट चाहिँ यसले डिभाइससँग चाहिँ कम्युनिकेट गर्छ। यो डिभाइस 1, डिभाइस 2, डिभाइस 3 डिभाइससँग के गर्छ त? कम्युनिकेट गर्छ। अब यहीलाई हामीले के भन्न सक्छौँ त? ल्यान। एउटा लोकल एरिया नेटवर्क हो, दुई तिनवटा डिभाइसलाई कनेक्ट गरेको छ, इन्टरनेटसँग कनेक्ट गराइदिएको छ, यसलाई हामी के भन्छौँ त? ल्यान भन्छौँ। यो चाहिँ जस्ट एउटा सानो बिल्डिङ अथवा एउटा अफिसको लागि मात्रै सुइटेबल छ। अब हामी जान्छौँ म्यान, मेट्रोपोलिटन एरिया नेटवर्क। यसको पनि नाममै छ, एउटा मेट्रोपोलिटन सिटीलाई चाहिँ सम्मको चाहिँ एरियालाई चाहिँ कभर गर्ने कुरालाई हामी के भन्छौँ त? Metropolitan area network. Bigger than LAN, ल्यानभन्दा ठुलो भइहाल्यो, यसको कभरेज चाहिँ ठुलो हुन्छ। अनि smaller than WAN, wide area network चाहिँ सानो हुन्छ। Covers up to a city or a metropolitan area up to 100 kilometer, 100 kilometer लगभग लगभग 100 किलोमिटरको रेन्जको कुनै डायमिटरको कुराहरूलाई चाहिँ के गर्छ त? डायमिटर वरिपरिको एरियालाई चाहिँ यसले कभर गर्न सक्छ। Multiple LAN within a city, जुन ल्यान तपाईँको चाहिँ नेटवर्कमा आइरहेको छ, घरमा चाहिँ राउटरमा चाहिँ जुन तारबाट चाहिँ वाइफाई आइरहेको छ, त्यो चाहिँ कसको तार हो त? म्यानको तार हो कि। हरेक ल्यानहरूलाई चाहिँ जोड्ने काम चाहिँ म्यानको हो। अब जुन त्यो राउटर त यत्तिकै त काम गर्दैन, त्यहाँ एउटा तार आइरहेको छ, फाइबर अप्टिक्स केबल आइरहेको होला, त्यो तार जुन जोड्नु भएको छ त्यसलाई हामी के भन्छौँ त? ल्यान अथवा इथरनेट केबल भन्छौँ। त्यो इथरनेट केबलमा चाहिँ जुन त आइएसपी नेटवर्क प्रोभाइड गर्ने इन्टरनेट सर्भिस प्रोभाइडर कम्पनी छ, अब जुन नेटको हाल्नु भएको छ वर्ल्डलिङ्क होला, एन्टी फाइबर होला होइन, त्यो आइएसपीले चाहिँ जुन नेटवर्क प्रोभाइड गरिरहेको छ तारबाट, त्यसलाई हामी के भन्छौँ त? म्यान नेटवर्क भन्छौँ। यसले चाहिँ डिफ्रेन्ट सिटीमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा चाहिँ एउटै कम्पनीले वर्ल्डलिङ्कले अब कति घरहरूलाई चाहिँ जोडिरहेको होला नेटको होइन, त्योले के क्रिएट गरिरहेको छ त? एउटा म्यान नेटवर्क क्रिएट गरिरहेको छ। यहाँ एउटा ल्यान नेटवर्क, अर्को ल्यान नेटवर्क, अर्को अर्को, यसरी चाहिँ ल्यान नेटवर्कलाई चाहिँ कनेक्ट गर्ने इन्टरनेटद्वारा यसलाई हामी के भन्छौँ त? म्यान नेटवर्क भन्छौँ। Covers large area, connects more computer, use wired अथवा वायरलेस मिडिया। वायरबाट पनि आइरहेको हुन्छ, जसरी राउटरबाट तार आउँछ, वायरलेसली पनि कनेक्ट गर्न सक्छ। डिसएडभान्टेज भनेको मेन्टेनेन्स गर्न गाह्रो हुने भयो, किनकि एउटा कम्पनीले नै पुरै के गर्नु पर्यो त? पुरै सहरको चाहिँ, पुरै एउटा सिटीको चाहिँ के गर्नु पर्यो त? नेटवर्कलाई म्यानेज गर्नु पर्यो, मेन्टेनेन्स गाह्रो हुन्छ, complex to manage and security provide गर्न गाह्रो हुन्छ, स्लोवर हुने भयो किनकि ब्यान्डविथ कम हुन्छ, डिभाइसै बढी छन्। अब बाटोमा, सानो बाटोमा बढी गाडी हिँड्यो भने के हुन्छ त? गाडीहरू स्लोली पास हुने भयो, त्यहाँ ट्राफिक जाम लाग्ने भयो। सिमिलरली अब एउटा नेटवर्कमा चाहिँ मल्टिपल डिभाइसहरू, अब एउटा पुरै सहरको अथवा सिटीको चाहिँ डिभाइसहरू कनेक्सन भने डेटा ट्रान्सफर गर्न अभियसली के हुने भयो त? स्लोवर हुने भयो, एक्सपेन्सिभ पनि हुने भयो, किनकि यहाँ चाहिँ अब यसको ल्यानकै कलेक्सन हो यो होइन, यहाँ चाहिँ मल्टिपल डिभाइसहरू चाहिँ के हुन्छन् त? कनेक्ट हुन्छन्। अब अर्को छ हाम्रो WAN, that is wide area network भनेर चाहिँ हामीले बुझ्छौँ। वाइड एरिया नेटवर्क यो चाहिँ कुनै नेटवर्कको चाहिँ लार्जेस्ट फर्म के, अब कुनै पुरै विश्वलाई नै जोड्नु पर्यो, ग्लोबल्ली कनेक्ट गर्नु पर्यो, हामीले इन्टरनेटलाई के भन्छौँ त? Global network, connects world wide होइन, हरेक ठाउँमा चाहिँ वर्ल्ड के गर्छ त? इन्टरनेटले कनेक्ट गर्छ। इन्टरनेट तपाईँको फोनमा चाहिँ एभाइलेबल छ भने यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ संसारको चाहिँ जुनसुकै कुनामा पनि कम्युनिकेट गर्न सक्नुहुन्छ। त्यो केले सम्भव भयो त भन्दाखेरि वान नेटवर्कले गर्दा सम्भव भयो। Largest type of network connects countries, continent or the whole world, पुरै विश्वलाई नै के गर्न सक्छ त? यसले कनेक्ट गर्न सक्छ। कनेक्ट मेनी ल्यान्स म्यान्स। अब यो ल्यान म्यानहरूकै के हो त? यो ठुलो फर्म हो कि सबै भइरहेको जुन नेटवर्कहरू छन् हामीसँग ल्यान र म्यान, सबै नेटवर्कहरूलाई एकैचोटि कनेक्ट गर्ने फेरि वानको काम हो। अब very large coverage connects huge number of computers, enables long distance communication। एकदमै लामो डिस्टेन्स कम्युनिकेसन गर्नको लागि चाहिँ के हुन्छ त? यसले चाहिँ हेल्प गर्छ। अब हामीले जसरी इन्टरनेटको युजबाट विश्वको जुनसुकै ठाउँमा पनि कम्युनिकेट गर्न सक्छौँ, न्युजहरू चाहिँ सुन्न सक्छौँ, त्यो पनि के भयो त? Long distance communication. अब डिसएडभान्टेज भनेको भेरी एक्सपेन्सिभ हुने भयो, किनकि अब एउटा पुरै वर्ल्डलाई नै कनेक्ट गर्नु छ, सेटेलाइट नेटवर्कहरू युज गरौँला, त्यो त एकदमै अरबौँ खरबौँ डलर पर्छ एउटा सेटेलाइट लन्च गर्नको लागि। अब त्यो के भयो त? एकदमै एक्सपेन्सिभ भयो कि, किनकि पुरै वर्ल्डलाई नै कनेक्ट गर्नु छ नि त, होइन? सानोतिनो एउटा घरमा नेटवर्क वाइफाईको राउटर हाले जस्तो सजिलो कुरा होइन यो, पुरै वर्ल्डकै डिभाइसलाई कनेक्ट गर्नु छ। त्यही भएर के भयो त? एक्सपेन्सिभ भयो। स्लोवर हुन्छ किनकि ब्यान्डविथ भेरी भेरी विक, सबैभन्दा कम ब्यान्डविथ चाहिँ यसैको हुन्छ, स्मलेस्ट ब्यान्डविथ। ल्यानको हाम्रो के थियो? हाइएस्ट ब्यान्डविथ, वानको स्मलेस्ट ब्यान्डविथ, किनकि अब यहाँ त करोडौँ डिभाइस छन् नि त कनेक्ट, अब सबैलाई चाहिँ डेटा एकैचोटि सेन्ड गर्न चाहिँ डेटा ट्राफिक होला, ट्राफिक चाहिँ त्यहाँ के होला त? अब डेटा चाहिँ स्लो होला, अनि ल्यान्डविथ चाहिँ सरी ब्यान्डविथ चाहिँ हाम्रो के हुन्छ त? कम हुन्छ। Reduce skilled sorry required skilled man power। अब यो वानको कनेक्सन गर्नलाई पनि अब यत्तिकै जसले पनि सक्दैन, यसको लागि चाहिँ के चाहियो त? ट्रेनिङ चाहियो अनि स्किलफुल म्यान पावर चाहिँ चाहियो हाम्रो लागि। अब यो चाहिँ के भयो त? एक्सप्लेनेसन भयो, तपाईँहरूलाई चाहिँ डिफ्रेन्स बिट्विन सोध्छ, यसरी चाहिँ पोइन्ट्समा लेख्नु पर्यो। अब यहाँ चाहिँ त्यही अघिको कुरा गफ गरेको कुराहरू चाहिँ यहाँनिर लेखेको छ है। स्मल जियोग्राफिकल एरियालाई कनेक्ट गर्ने ल्यान, सिटी अथवा कन्ट्री लेभल एउटा चाहिँ के गर्ने त? 100 किलोमिटरसम्मको रेन्जमा कनेक्ट गर्ने म्यान भयो। होल वर्ल्ड कन्ट्रिज कन्टिनेन्टहरूलाई चाहिँ एक आपसमा कनेक्ट गर्ने वान भयो। Usually own by private organization। अब एउटा ल्यान नेटवर्क त के एउटा अफिसको होला, एउटा तपाईँको घरको होला, त्यो के हुन्छ? प्राइभेट हुन्छ। अनि own by private or public organization, private पनि हुनसक्छ अथवा कुनै सिटीले चाहिँ पब्लिकली सबैको लागि चाहिँ नेटवर्क प्रोभाइड गर्न सक्छ, पब्लिक पनि हुनसक्छ। अब यो वानलाई त अब एउटा प्राइभेट हुने त कुरै भएन, किनकि पुरै विश्वलाई कनेक्ट गर्ने हो, अब त्यो प्राइभेट एउटै मान्छेको हुने भन्ने कुरा चाहिँ हुँदैन। यो चाहिँ के हो त? फुल्ली पब्लिक नेटवर्क हो। अब यहाँ हाइएस्ट डेटा ट्रान्समिसन रेट, त्यो भनेको के हो त? हाइएस्ट ब्यान्डविथ भनेकै हो, अघि हामीले कुरा गरिसक्यौँ। यसको चाहिँ के हुन्छ? अलिकति कम हुन्छ ल्यानको भन्दा, यसको चाहिँ सबैभन्दा कम हुन्छ ब्यान्डविथ चाहिँ। अब लेस कन्जेसन, कन्जेसन भनेको चाहिँ के हो त? Data traffic कम हुन्छ किनकि डिभाइस नै कम छन्। यहाँ पनि के भयो त? यहाँ चाहिँ अलिकति बढी हुने भयो, यहाँ चाहिँ सबैभन्दा बढी हुने भयो। Easy to design and maintain, सानो नेटवर्क हो, डिजाइन मेन्टेन गर्न सजिलो छ, डिफिकल्ट हुन्छ ल्यानभन्दा चाहिँ, यहाँ यो चाहिँ सबैभन्दा गाह्रो भयो। अब more fault tolerance, fault tolerance भनेको के हो त भन्दाखेरि कुनै अब त्यहाँ चाहिँ मिस्टेकनली नेटवर्क चाहिँ के भयो त? करप्ट भइहाल्यो भने पनि के गर्न सक्छ त? इजिली मेन्टेन गरेर चाहिँ त्यसलाई हामी ट्रबल सुट गर्न सकिन्छ, किनकि थोरै एरियामा कभरेज छ नि त। अब एक ठाउँ तपाईँको घरको राउटर बिग्रियो भने कल गर्नुहुन्छ होइन, त्यो कम्पनीकोलाई, त्यो आउँछ सल्भ गरिदिन्छ। अब के भयो त? स्याटेलाइटै बिग्रियो, पुरै वर्ल्डकै नेटवर्क चाहिँ गयो। अब त्यसमा त के भयो त? फल्ट त्यसलाई अब म्यानेज गर्न अनि त्यो समाधान गर्न पनि के गर्छ त? एकदमै खर्च बढी हुन्छ, टाइम बढी लाग्ने भयो। त्यही भएर जति सानो नेटवर्क त्यति फल्ट टोलरेन्स बढी हुने भयो। अनि यसमा चाहिँ अब म्यानमा चाहिँ अलिकति कम हुन्छ, यसमा सबैभन्दा कम हुने भयो। Use in school, college, hospital, office, normal एउटा बिल्डिङहरूमा युज हुने हो, सिटिज टाउन्सहरूमा युज हुन्छ। यो चाहिँ ग्लोबल कम्युनिकेसनको लागि चाहिँ युज हुन्छ। ट्विस्टेड पेयर केबल्सहरू चाहिँ युज गर्छ यहाँ चाहिँ अब फाइबर अप्टिक्स अथवा कोएक्सियल केबल। अब यहाँ चाहिँ fiber optics, satellite, wireless communication चाहिँ मोस्टली युज हुन्छ। स्ट्यान्ड्स फर, अब यसको फुल फर्म ल्यानको लोकल एरिया नेटवर्क, म्यानको मेट्रोपोलिटन एरिया नेटवर्क अनि वानको चाहिँ के भयो त? Wide area network. ल ठिक छ। अब यहाँ चाहिँ हामीले के गर्यौँ त? अर्को एउटा 8 मार्क्समा सोध्न सक्ने टपिक हो है त। यो चाहिँ के हो त? 8 मार्क्समा सोध्न सक्ने अर्को टपिक पनि कम्प्लिट भयो। अब कुनै टपिक छ भने चाहिँ कमेन्ट गर्नुहोस् होइन, छुटेको टपिकहरू चाहिँ। अब च्याप्टर 2 पनि हाम्रो यति नै थियो इम्पोर्टेन्ट टपिकहरू। कुनै इम्पोर्टेन्ट टपिक छुटिहाल्यो भने चाहिँ कमेन्ट गर्नुहोस्, त्यसमा पनि भिडियो म बनाउने छु। आजलाई चाहिँ यति नै गरौँ। Till then take care, practice well, thank you very much, bye bye.